शिवजीको वरदान गणेशजीले पाउनु भयो, ईश्वर भक्ति गाउनु भयो। शिवजीको वरदान गणेशजीले पाउनु भयो, ईश्वर भक्ति गाउनु भयो। शिवजीको वरदान गणेशजीले पाउनु भयो, ईश्वर भक्ति गाउनु भयो। शिवजीको वरदान गणेशजीले पाउनु भयो, ईश्वर भक्ति गाउनु भयो। शिवजीको वरदान गणेशजीले पाउनु भयो, ईश्वर भक्ति गाउनु भयो। शिवजीको वरदान गणेशजीले पाउनु भयो, ईश्वर भक्ति गाउनु भयो। हरि हरि। पहिलो पूजा गणेशको जो जनाले गर्नेछ, भवसागर तर्नेछ। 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 हरि हरि। जन्मे मर्नु पर्छ, अरू छैन उपाय, जपम नमः शिवाय। जन्मे मर्नु पर्छ, अरू छैन उपाय, जपम नमः शिवाय। जन्मे मर्नु पर्छ, अरू छैन उपाय, जपम नमः शिवाय। जन्मे मर्नु पर्छ, अरू छैन उपाय, जपम नमः शिवाय। जन्मे मर्नु पर्छ, अरू छैन उपाय, जपम नमः शिवाय। जन्मे मर्नु पर्छ, अरू छैन उपाय, जपम नमः शिवाय। हरि हरि। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ पारिजात महिला ऋण तथा बचत सहकारी संस्थाबाट आउनुभएको हाम्रा प्रतियोगी टिमको यो प्रस्तुति कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो? खै त ताली त्यसो भए। धन्यवाद।
र धेरै धेरै धन्यवाद छ पारिजात महिला समूह रमाइलो टोललाई। र पारिजात महिला समूह रमाइलो टोलका हाम्रा शिव भगवान चाहिँ अलिकति बढी जिम गरेर होला, सिक्स प्याक उहाँको छ, अलिक बढी नै देखिया छ, रमाइलो पनि रह्यो।
यसो रमाइलो गरेको है, फेरि यसलाई व्यक्तिगत रूपमा चाहिँ नलिनु होला। रमाइलो। अघि अब हामीले महिला शिवजी देख्यौँ, अलिकति दुब्लो शिवजी देख्यौँ, यस्तै हो होइन?
र भने हामी स्टेजमा ढिला नगरिकन निम्ताउँछौँ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम प्राली र महाकालेश्वर शिव मन्दिरले संयुक्त रूपमा आयोजना गरेको बृहत भजन महोत्सव 2071मा शिवपुराण भजन मण्डली समूह पिप्ले 7 गडौलीका प्रतिस्पर्धी समूहहरूलाई र प्रमुख हुनुहुन्छ टोली प्रमुख शिवराज बर्तौला, उहाँको नेतृत्वमा आउँदै हुनुहुन्छ। र यति बेला जोरदार तालीले स्वागत गरौँ शिवपुराण भजन मण्डली समूह पिप्ले 7 गडौलीलाई।
उहाँहरू आउँदै हुनुहुन्छ स्टेजमा। हामी देख्न सक्छौँ अलिकति पाको उमेरका बुवाहरू हुनुहुन्छ। सम्भवतः राज अबको पालि चाहिँ अलिकति मौलिक होइन, मौलिक भजन चाहिँ सायद हामीले सुन्न पो पाउँछौँ कि, के लाग्छ तिमीलाई?
अलिकति पूर्वी चितवन लगायत मकवानपुर भेगतिरबाट धेरै जस्तो चुटका भजनहरू आउने गर्छ। र हामीले जति पनि हामीले हेर्ने गर्छौँ भजन र त्योभन्दा अलिकति पृथक टाइपको भजन यहाँले चाहिँ हेर्न पाउनुहुनेछ। विशेष गरी पूर्वी चितवन भण्डारादेखि माथि र यसै गरी मकवानपुर क्षेत्रतिरबाट आउनुहुने भजन मण्डलीहरूको चाहिँ अलिकति फरक किसिमको चाहिँ भजन उहाँहरूबाट प्रस्तुत हुनेछ। हेरौँ उहाँले कस्तो खालको भजन आजको हाम्रो यस कार्यक्रममा प्रस्तुत गर्नुहुनेछ। हेर्न भने बाँकी नै रहेको छ।
उहाँहरूले चाहिँ आफ्नो तयारी गर्दै हुनुहुन्छ अनि लास्टमा भनिन्छ नि नारायण हरि हरि भनेको साह्रै मनपर्छ। एकपटक जोरदार तालीले स्वागत गर्नुहोला। यति बेला आइसक्नु भएको छ स्टेजमा शिवपुराण भजन मण्डली समूह पिप्ले 7 गडौलीबाट। खै त ताली, कन्जुसाइ नगर्नुहोस्। धन्यवाद।
तल जानुपर्छ कि
होइन, हामी हुन्छ।
हे आदरणीय श्री आयोजक कमिटी, सुन्ने श्रोता सज्जन, यसै आयोजकका दर्शकवृन्द सबैलाई हाम्रो नमस्कार छ नि। 2071 साल फाल्गुन महिना 5 गतेका दिन शिवरात्रिको मेला भक्तजनको भेला हामीलाई भयो टेलिफोन। नारायण हे राम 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 आयोजक कमिटी, हे हरे राम आयोजक कमिटी,
आयोजक कमिटी, हरे राम आयोजक कमिटी,
श्रोता सज्जन गाउँछु
भजन आयोजक कमिटी।
ए सत्ययुग महादेवता र दानव कस्तो सलवत गर्नुभयो, यो संसार सारा जलैमग्न भयो, सृष्टि गर्नै पर्ने भो। पर्वत मन्दराको मदानी हुन गो ताँदो काली नगर, नेति बासुकी नागको हुन गयो ठेकी त क्षीर सागर। नारायण हे राम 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 लागे नि मथनालाई,
हरे हे राम लागे मथनालाई, लाग्यो मथनालाई, हरे राम लाग्यो मथनालाई, लाग्यो मथनालाई, देव दानव लाग्यो मथनालाई।
हे देवता दानवले मथन गर्दा गर्दै कालकुट उत्पन्नै भयो। त्यो विषलाई अब कसो गर्ने भनी खलबल बहुतै
भयो।
अमृत एकापट्टि विष एकापट्टि राखी विचार गर्नुभयो। अमृत जति छाडी विषपान गर्नुभयो, नीलकण्ठमै राख्नुभयो। नारायण ए राम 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 निले निसालाकै,
हरि। ए त्यो बेलामा निले सालाको, निले
हे विषपान गर्नुभयो तहाँ शिवजीले अत्यन्तै डाहा भए, छटपट पर्न गयो तहाँ शिवजीलाई बाटो हिमालको गए, बाटो उत्तरको सवारी हुनुभयो, पाँचै गणेश गौडामा पहुँचे गणेश गौडामा, तेर्सो लाग्न भयो त्रिखा लाग्न गयो हाने पहाडमा। नारायण हे राम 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 फुट्यो मुला पानीको।
हरि। ए हेर लौ फुट्यो पानीको, फुट्यो पानीको, फुट्यो पानीको।
हिमालको ठन्डा त्रिशूल हान्दा फुट्यो मुला पानीको। हिमालको ठन्डा
फुट्यो मुला पानीको।
नारायण।
हरि।
खालि कस्तो अलि यसरी देखाउनु यसरी। हो। हे पानी पिउनु भयो तहाँ शिवजीले आलस्य साह्रै भए। आत्मा ठन्डा भयो त्यसै बखतमा सुते तुरन्तै
गए।
तीन धारा जलको पोखरी हुन गो गोसाई कुण्डै नाम रह्यो। त्यसै दिनदेखि के भनेको? त्यसै दिनदेखि सुन्यौ सुजन हो त्रिशूली गङ्गा
भयो। नारायण।
नारायण।
हरि।
ए राम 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 गङ्गा त्रिशूली।
ए गङ्गा त्रिशूली हो, गङ्गा त्रिशूली, हरे राम गङ्गा त्रिशूली हो।
हर हर गङ्गा
मन भयो चङ्गा तेरो त्रिशूली। हर हर गङ्गा मन भयो चङ्गा गङ्गा त्रिशूली।
नारायण।
हरि।
हे जोगीका कुटीमा पुगिने शशीमुखी खरको दुई पाखे घर माकुराको जालो छ चारतर्फमा दोस्रो कुरा के छ र? केही बेरपछि कैलाश दरबार दर्शन गराइदिए। खुसी भई मन श्री सदाशिवजीले हाँसेर काखमा लिए। नारायण। ए राम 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 काखमा लिनु भो।
ए हेर लौ काखमा
लिनु भो। काखमा लिनु भो। हरे राम काखमा लिनु भो। दक्षको कन्या सती देवी भन्ने काखमा लिनु भो। दक्षको कन्या सती देवी भन्ने काखमा लिनु भो। नारायण। हे केही दिन दक्षजीले भने बिराणीमा सामुन्ने राखिकन 33 कोटी ती ज्वाइँ छोरी सभामा निम्ता पठाओ भन। सत्यदेवी र शिव बाहेक अरू छोरी र ज्वाइँ यहाँ निम्ता झट्ट पठाऊ रानी तिमीले आउन् सबै जन यहाँ। नारायण।
हरि।
ए राम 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 निन्दा गर्यौ शिवको। ए निन्दा गर्यौ शिवको। निन्दा गर्यौ शिवको। दक्ष प्रजापति बिग्रियो मति, निन्दा गर्यौ शिवको। दक्ष प्रजापति बिग्रियो तिम्रो मति, निन्दा गर्यौ शिवको। नारायण। कति बेला भयो? एउटा भन्नु पाउँछ? ए राम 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 नारायण।
हरि।
ए राम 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 सबलाई नमस्कार। ए हेर लौ सबलाई नमस्कार। सबलाई नमस्कार। हरे राम सबलाई नमस्कार। देउता पितृ इष्ट मित्र सबलाई नमस्कार। देउता पितृ इष्ट मित्र सबलाई नमस्कार। नारायण। धन्यवाद कालिका एफएमलाई।
धेरै धेरै धन्यवाद छ उहाँहरूको यो प्रस्तुतिको लागि। चुट्का भजन हामीले यति बेला हेर्ने र सुन्ने मौका पायौँ। धेरै जसो हरेक वर्ष कालिका फार्म र महाकालेश्वर शिव मन्दिरले आयोजना गरेको यो बृहत् भजन महोत्सवमा चाहिँ सहभागिता जनाउने गर्नुहुन्छ। उहाँहरूलाई अलिकति गाह्रो पर्यो, चस्मा लगाएर पनि टाढाको अक्षर पढ्नलाई चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। मधुसूदन सर, हिरालाल सर, नारायण सर, उहाँहरूलाई अलिकति त्यसमा चाहिँ यसो विचार गरिदिने हो कि होइन? यो बुढेसकालको उमेर भनेको सबैलाई आउँछ। धेरै धेरै धन्यवाद, जोरदार ताली उहाँहरूको लागि।
र वास्तवमा हाम्रो मौलिक भजन भनेको यो ठाडो टाइपको होइन, चुट्का भजनलाई हामी लिन सक्छौँ। हरेक गाउँ ठाउँमा हुने विभिन्न पूजा व्रतहरूमा यस्ता किसिमका भजनहरू सुन्न पाउँदा एउटा छुट्टै किसिमको आनन्दको महसुस हुन्छ हामीलाई।
मारुनी चुट्का भनिँदो रहेछ यसलाई चाहिँ। बालुनी।
बालुन। बालुन चुट्का।
अलिकति हामीलाई पनि अब अनभिज्ञ छौँ हामी पनि यसमा चाहिँ अलिकति भनौँ न, हामीले पनि यस्तो भजनहरू गाएर चाहिँ यस्ता भजन जो अलिकति लोप हुन लागिरहेका छन् यसलाई जगेर्ना गर्नुपर्ने आवश्यकता हामी यहाँनिर देख्छौँ। र कालिका फार्मद्वारा आयोजित यो बृहत् भजन महोत्सव 2071 को माहौल जमि नै रहेको छ। आजको हाम्रो यस कार्यक्रममा प्रथम पुरस्कार सौजन्य गरेको छ भिजन डेरी उद्योग भरतपुर 11 चितवनले, जसले चाहिँ आज दुध र दही पनि सौजन्य गरेको छ।
यसै गरी द्वितीय पुरस्कार सौजन्य गरिदिनु भएको छ सिमोना सिसा तथा प्लाई भरतपुर 10 दिपेन्द्र चोकले, जसले सत्सङ्गका लागि भनेर कार्पेट समेत उहाँहरूले सौजन्य गरिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
त्यस्तै धन्यवादका पात्र अर्को एकजना पनि हुनुहुन्छ। उहाँले चाहिँ तृतीय पुरस्कार सौजन्य गर्नुभएको छ शर्मा इलेक्ट्रिक स्टोर सही चोक नारायणगढ चितवन। हजुर, महाकालेश्वर शिव मन्दिर र कालिका फार्मद्वारा संयुक्त रूपमा आयोजित बृहत् भजन महोत्सव 2071 को माहौलमा हामी छौँ। बिस्तारै बिस्तारै दिन ढल्कँदैछ। आज त धेरै हाम्रा भक्तजनहरू जागराम बस्नुहुन्छ होला, बत्ती बाल्नुहुन्छ होला, व्रत बस्नुभएको छ होला, शिवजीको बुट्टी प्रसाद मध्ये कोही खानु पनि हुनुहुन्छ होला, तर विचार गरेर मात्र खानु होला है, यो हाम्रो अनुरोध। र जलाहार, निराहार, फलाहार तीन किसिमले व्रत लिन सकिन्छ। यदि तपाईँ पानी पिउन इच्छुक हुनुहुन्छ भने पानीको पनि हामीले व्यवस्था गरेका छौँ।
र पानी, सक्खर पानीको व्यवस्था गरेको छ हानामी जापानिज ल्याङ्ग्वेज एन्ड कन्सल्टेन्सीले। र यहाँले स्टेजको लेफ्ट ह्यान्ड साइडमा देख्न सक्नुहुनेछ हानामी जापानिज ल्याङ्ग्वेज एन्ड कन्सल्टेन्सीको स्टललाई। त्यहाँ गएर तपाईँले शुद्ध सक्खर मिसाएको पानी चाहिँ तपाईँले पिउन सक्नुहुनेछ। गर्मी छ, फाल्गुनको महिना हो, त्यसो त बिस्तारै बिस्तारै गर्मी अलिकति बढ्दो मात्रामा पनि छ।
अनि म देख्दैछु राज, आज अलिकति भनौँ न स्टेजमा चाहिँ आएर नाचि नै रहनु भएको छ, तर त्यो मासमा बसेर चाहिँ अलिक कमै नाच्नु भएको छ। त्यही भएर त्यो सक्खर पानी खाएर भए पनि यसो बल निकालेर, तागत निकालेर नाच्ने पो हो कि?
यसपालि अब आमा दिदीबहिनीहरू अलिकति बढी धेरै नै व्रत बस्नुभयो कि जस्तो लाग्यो मलाई चाहिँ, होइन? त्यो हुनाले पनि सायद जोस अलिकति कम भएको होला। बेलुकीको लागि साँचेको पनि, साँच्नु भएको पनि हुनसक्छ, किनकि बेलुकी पनि रातभर दीप प्रज्वलन गरेर चाहिँ उहाँहरू जागरण नै बस्ने गर्नुहुन्छ धेरै आमा दिदीबहिनीहरू। त्यसको लागि तयारी स्वरूप यो महाकालेश्वर शिव मन्दिरको यो हलमा उहाँहरू तयारी गर्दै हुनुहुन्छ। बेलुकीको लागि नाच्नको लागि पनि उहाँहरूले चाहिँ साँचेर राख्नु भएको होला, तर नआत्तिनुहोस् होइन। भगवान् शिवको नाममा यदि हामीले चाहिँ जप गर्दै नाचिन्छ भनेदेखि ज्यानमा एउटा उत्साह र उमङ्ग त्यसै पनि आउँछ र शरीरमा स्फूर्ति पनि त्यत्तिकै पनि आउँछ।
पक्कै पनि हामीले अघि पुरस्कारको कुरा गरिरहेका थियौँ। प्रथम, द्वितीय र तृतीय पुरस्कार कसले सौजन्य गर्नुभएको छ हामीले भनिसकेका छौँ र अब सान्त्वना पुरस्कार सौजन्य गर्नुहुने हाम्रो संस्थालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
र उहाँ हुनुहुन्छ जिस्मी ट्रेड लिङ्क र यसै गरी प्रायोजकहरूमा हुनुहुन्छ वैदिक पूजा सामग्री भण्डार पुतली बजार। यदि तपाईँहरू कुनै पनि पूजा गर्नको लागि आवश्यक सामानहरू, यदि तपाईँ धार्मिक सामानहरू, शङ्ख घन्टीदेखि लिएर हरेक किसिमको सामानहरू यदि तपाईँ चाहनुहुन्छ भनेदेखि यहाँले वैदिक पूजा सामग्री भण्डारलाई नै त्यहाँ नै तपाईँ जानुहोला। पुतली बजार नारायणगढमा रहेको छ। यसै गरी यदि तपाईँहरू बालबच्चा सानो सानो नानुबाबुहरूको लागि तपाईँले चाहिँ कपडा लगायत अन्य खेलका सामग्रीहरू चाहनुहुन्छ भनेदेखि सक्रिय बेबी संसार जुन रहेको छ चमेली बिग बजारमा, तपाईँहरू त्यहाँ नै पुग्नुहोला।
त्यस्तै हाम्रो प्रायोजकमा आइएल कलेज भरतपुर चितवन पनि रहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रममा हलुवा प्रसाद सौजन्य गरेको छ जीएल फुड्स बुलबुल मसला, त्यस्तै टेन्ट सौजन्य गरेको छ सगुन टेन्ट हाउस एन्ड क्याटरिङ सर्भिसले, त्यस्तै प्रमाणपत्र सौजन्य गरेको छ
क्वालिटी प्रेस भरतपुरले। र यहाँले आजको हाम्रो यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा कालिका एफएम 95.2 इन्टरनेट अनलाइनको www.kalikafm.com.np यसै गरी टिभी कालिकाबाट प्रत्यक्ष रूपमा हेर्न अनि सुन्न पनि सकिरहनु भएको छ र तपाईँहरूको यो अमूल्य साथको लागि धेरै धेरै धन्यवाद पनि।
हामी एकैछिन यहाँलाई यो जानकारी गराउँछौँ। मेरो हातमा एउटा सम्भवतः यो बाइकको चाबी नै हुनसक्छ, आइकोन लेखेको छ। तपाईँहरूलाई गाह्रो पर्न सक्छ घर जानलाई। यदि कसैको बाइक हराइरहेको छ, मतलब बाइकको चाबी है, बाइकको चाबी हराइरहेको छ भने हामीलाई स्टेजमा आएर चाहिँ भेट्नुहोला।
बाइकको भन्दा पनि यो चाहिँ साइकलकै चाबी हो, यो आइकोन लेखेको छ, साइकलको चाबी हो। यदि तपाईँको चाबी छुटिरहेको छ भनेदेखि यहाँहरूले हामीलाई स्टेजमा सम्पर्क गर्नुहोला। र अब भने हामी प्रतियोगितात्मक यो भजन महोत्सवलाई अगाडि जोड्नुभन्दा अगाडि यसबिचमा आजको हाम्रो यस कार्यक्रमका निर्णायक प्रमुख हिरालाल कण्डेल भारद्वाजज्यूको भजन सुन्न नपाएर पनि होला धेरै आदरणीय श्रद्धालु भक्तजनहरू चुपचापसँग चाहिँ बसिरहनु भएको छ। तपाईँहरूलाई नै नचाउनको लागि यति बेला म स्टेजमा निम्ताउँछु आजको हाम्रो यस कार्यक्रमका निर्णायक मण्डलका प्रमुख श्री हिरालाल
कण्डेलज्यूलाई। जोरदार ताली उहाँको लागि। र त्यसपछि हामी अन्य प्रतियोगी टिमलाई चाहिँ स्टेजमा निम्ताउनेछौँ। धन्यवाद।
श्रद्धालु भक्त सज्जनवृन्द, एकपटक जोरदार ताली बजाउनुहोस् त शिवरात्रिको यस पावन अवसरमा सबले जोरदार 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 ताली। नाच्न ठामै छैन, भक्तहरूको मन नभएको होइन, ठाम छैन। र यति राम्रो राम्रो प्रस्तुतिहरू राख्नु भएको छ हाम्रो प्रतियोगी मित्रहरूले, साँच्चै उत्साहजनक छ। एकपटक ताली सम्पूर्ण प्रतियोगी साथीहरूलाई, धेरै टाढा टाढाबाट आउनु भएको छ, धेरै किसिमको मेहनत गरेर। म यो एक दुईटा चुट्का गाउँछु। म आफै पनि हिजो लगभग लगभग 24 घन्टा 18 घन्टाको बाटो पार गरेर आएको, डडेलधुराको जोगबुढामा हिजो 2 बजेसम्म कार्यक्रम सञ्चालन गर्दै थिएँ। अनि उहाँबाट धनगढी हुँदै धनगढी गएर फेरि बस फर्केर बिहान 6 बजे आइपुगेको थिएँ। रातभरिको हिँडाइ, आज फेरि फर्किने हो म कञ्चनपुर। र एकपटक मैले हिजो बाचा गरेको छु, लगभग दसौँ हजारको बिचमा सुदूर पश्चिमका सम्पूर्ण ती सोझा ती साझा अत्यन्तै अत्यन्तै भावविहल हिँड्ने बेलामा पनि सयौँ रोएर हामीलाई विदाई गर्ने ती सबै भक्तहरूलाई म कालिका एफएमबाट सम्झिनेछु भनेको छु। एकपटक जोरदार ताली सम्पूर्ण सुदूरपश्चिम र मध्यपश्चिमका सम्पूर्ण भक्तहरूलाई हामीले कालिका एफएम जस्तो प्रसिद्ध मिडियाबाट सम्झेका छौँ। मैले मेरो बाचा पुरा गरेको छु। कुनै न कुनै रूपमा उहाँहरूले यो रेडियो सुनिराख्नु भएको छ, मैले सम्बोधन गरेँ। अहिले भने आउनुहोस्, नाच्ने ठामै छैन, एक दुईटा चुट्का गाउँ अनि त्यसपछि म एउटा कविता अनि एउटा नीति भजन गाएर बिदा हुनेछु।
बुलबुल फोका पानीको दुई दिन जिन्दगानीको, बुलबुल फोका पानीको दुई दिन जिन्दगानीको, छैन है ठेकाना हो नि लै लै, छैन है ठेकाना। कसरी बित्यो बालापन, कसरी बित्यो जवानी, कसरी बित्यो बालापन, कसरी बित्यो जवानी, केही छैन ठेकाना हो नि लै लै, केही छैन ठेकाना। कसले जान्यो र, कसले बुझ्यो र, कालचक्र घुमेको कसले जान्यो र, कसले जान्यो र, कसले बुझ्यो र, कालचक्र घुमेको कसले जान्यो र, कसले जान्यो र, कसले बुझ्यो र, कालचक्र घुमेको कसले जान्यो र, कसले जान्यो र, कसले बुझ्यो र, कालचक्र घुमेको कसले जान्यो र। हरि। खै त ताली पनि सबलाई। रातभरि म हिँड्ने, हाम्रो भक्तहरू निदाए जस्तो छ। रातभरि हिँडेर म आउने, हाम्रा भक्तहरू निदाए जस्तो छ। पुराना हाम्रा यहाँ धेरै बाबाहरू, अग्रज, हाम्रो पनि अग्रजहरू बस्नुभएको छ। अहिले त ती भजनहरूलाई रेकर्ड गरेर सबै आफू स्रष्टा बनेका छन्, लाजै नमानिकन रचनाकार आफू भनेर लेखेका छन्। तर दुःख लाग्छ त्यस्तो हेर्दा सुन्दाखेरि। तर केही चुट्काहरू म पुराना गाउँछु जो हाम्रा बाबाहरूले कहिलेदेखि चले, कसरी चले थाहै छैन। तर अहिलेका एकदमै के भनौँ म, मसँग शब्द छैन, आफैलाई स्रष्टा सम्झेका छन्। तर ती शब्दहरू अहिलेका मान्छेको रचना होइन, धेरै पहिलादेखि, धेरै पहिलादेखि चलेका। कुन? हे मलाई बगाउला कि फुल बगाउने नदीले, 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 नदीले। हरि। अनि अर्को गाउनुहुन्थ्यो बाबाहरूले, हुँदैछ ल ल ल लौरी पनि मै पनि, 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 ताली। हुँदैछ ल ल ल लौरी पनि मै पनि, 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 मै पनि। हरि। राधा सर्वेश्वर भगवानको यो पुरा रामायणमा रामायणको गाथा निकाल्नुहुन्थ्यो, महाभारतमा महाभारतको गाथा, कृष्ण चरित्रमा कृष्ण चरित्र। मलाई सबै सिरियल्ली आउँदैन, केही म सानो छँदाखेरि हाम्रा बाबाको साथीहरूले गाउँदाखेरि यहाँ सेट भएका, रेकर्ड भएका चुट्काहरू मात्र। अनि अर्को गाउनुहुन्थ्यो, हे जन्मै नदेऊ राम यिनै दुःख हुनु भने, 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 हुनु भने। हरि। म जे जे सम्झेको छु त्यही त्यही गाएको छु, कुनै सिरियल छैन यसमा। अनि अर्को मलाई याद छ, रामको पैतालामा कमल फुल लेखेको, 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 लेखेको हरि। ल, चुट्कालाई यति राखौँ है त। अनि म केही एउटा नीति भजन सुनाउँछु। एकदम स्लो छ, सायद नाच्न नमिल्ला, मिले नाच्नु होला। त्योभन्दा पहिला एउटा हाम्रो दिदीबहिनीहरू आउनुभएको, नाच्न मन लाग्यो अरे, ल ठिक छ। ए राधा भन्छु मैले कृष्ण भनौ सबैले, कृष्ण भनौ सबैले। राधा भन्छु मैले कृष्ण भनौ सबैले, कृष्ण भनौ सबैले। राधा भन्छु मैले कृष्ण भनौ सबैले, कृष्ण भनौ सबैले। राधा भन्छु मैले कृष्ण भनौ सबैले, कृष्ण भनौ सबैले। राधा भन्छु मैले कृष्ण भनौ सबैले, कृष्ण भनौ सबैले। राधा भन्छु मैले कृष्ण भनौ सबैले, कृष्ण भनौ सबैले। राधा भन्छु मैले कृष्ण भनौ सबैले, कृष्ण भनौ सबैले। राधा भन्छु मैले कृष्ण भनौ सबैले, ए कृष्ण भनौ सबैले। राम राम हरि ओम। हे हरि स्वर्गै सरी भयो हेर महाकालेश्वर, हेर महाकालेश्वर। स्वर्गै सरी भयो हेर महाकालेश्वर, हेर महाकालेश्वर। स्वर्गै सरी भयो हेर महाकालेश्वर, हेर महाकालेश्वर। स्वर्गै सरी भयो हेर